तपाईँहरूले देखिराख्नु भएको छ। अब हामी मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीको मूल मन्दिरको नजिकमा आइसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ दृश्यमा यहाँ मूल मन्दिरको वरिपरि चाहिँ कतिको भिडभाड रहेको छ। यहाँ तपाईँहरूलाई हामी देखाउँ। दर्शकबिन, टेम्परेचर पनि त्यतिको नै रहेको छ। यहाँ तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले आदरणीय दर्शकबिन, मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीको यो मूल मन्दिरको छेउमा चाहिँ यहाँको भक्तजनहरूको भिडभाडको दृश्य तपाईँहरूले मेरो भिडियोको माध्यमबाट देख्न सक्नुहुन्छ। म चौतर्फी तपाईँहरूलाई यस मन्दिरको छेउछाउमा रहेको भक्तजनहरूको भिडभाडको दृश्य पनि तपाईँहरूलाई अवलोकन गराइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो भिडियोको माध्यमबाट आदरणीय दर्शकबिन। त्यसै गरी अब चाहिँ म अगाडि सरसर्ती अगाडि बढिरहेको छु र अगाडिपट्टि पनि तपाईँहरूले भक्तजनहरूको आउँदै जाँदै गरेको क्रमको भिडभाड पनि तपाईँहरूले यहाँ मेरो भिडियोको माध्यमबाट देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। अब केही क्षण पछाडि अब हामी जान लागेको छौँ। त्यसै गरी यहाँ तपाईँहरूले बोर्डमा पनि देख्न सक्नुहुन्छ मन्दिर जानेका मार्ग भनेपछि यो मन्दिर जाने बाटो। अब चाहिँ हामी मन्दिरतर्फ यसरी अगाडि बढिरहेका छौँ। मेरो साथमा हुनुहुन्छ मेरा तीर्थयात्रीका सम्पूर्ण सदस्यसहित म पनि यसरी तपाईँहरूको बिचमा यहाँका विभिन्न धार्मिक स्थलको दृश्य देखाउने क्रमसहित म यसरी तपाईँहरूको बिचमा चाहिँ अगाडि बढिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चप्पल राख्ने ठाउँ। दर्शकबिन, यहाँ जति पनि भक्तजनहरू भगवान श्री रामचन्द्रजीको दर्शनको निमित्त आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो चप्पल यहीँ राखेर जानुपर्ने हुनेछ। तपाईँहरूले यहाँ चप्पलको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। जय सियाराम। आदरणीय दर्शकबिन, अब हामी पनि यहाँ चप्पल राखेर मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको मूल मन्दिरतर्फ अगाडि बढ्नेछौँ। दर्शकबिन, त्यसै गरी यहाँ तीर्थयात्रामा भगवान रामचन्द्रको मन्दिरको दर्शन गर्न आउनुहुने भक्तजनहरूको पनि प्रतिक्रिया म राख्ने कोसिस गर्नेछु। तपाईँहरू चाहिँ अन्तिमसम्म मेरो भिडियोमा बनिराख्नुहोला। मैले सुरुमै तपाईँहरूलाई जानकारी गराएँ, आजको टेम्परेचर पनि हाई रहेको थियो र टेम्परेचर हाई रहेको बावजुद पनि तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। यो अयोध्या नगरी, यो धर्मस्थल अयोध्या नगरीमा भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको दर्शनको निमित्त भक्तजनहरूको भिडभडक्का तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। कतिको भिड रहेको छ। यहाँ भक्तजनहरूलाई गर्मीको कुनै परवाह नै छैन। गर्मीको कुनै परवाह नै नगरी केवल मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको दर्शनको निमित्त मात्रै यहाँ भक्तजनहरू चाहिँ यसरी ओहिरो लाएर हुइचो लाएर चाहिँ आउने जाने क्रम जारी रहेको दृश्य तपाईँहरूले मेरो भिडियोको माध्यमबाट देख्न सक्नुहुन्छ। अब चाहिँ म चप्पल फुकालेर अब बिस्तारै अब म मन्दिरको तर्फ अगाडि बढिरहेको छु। तपाईँहरू अन्तिमसम्म बनिराख्नुहोला मेरो भिडियोमा। अब म तपाईँहरूलाई चाहिँ भित्रको भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको मन्दिरको दृश्य अवलोकन गराउनेछु। र मैले सुरुमा पनि तपाईँहरूलाई भने, यदि त्यहाँ क्यामेरा अलाउड छ भने म तपाईँहरूलाई देखाउन सफल रहनेछु। यदि त्यहाँ त्यस ठाउँमा मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको मूल मन्दिरमा यदि selfie mobile phone camera allowed छैन भने म तपाईँहरूलाई त्यहाँको दृश्य देखाउने असमर्थ रहनेछु। आदरणीय दर्शकबिन, तपाईँहरू चाहिँ अन्तिमसम्म देख्नुहोला। तपाईँहरूलाई चाहिँ यहाँको विभिन्न धर्मस्थलहरूको दृश्य देखाइरहेको छु। त्यसै गरी म तपाईँहरूलाई देखाउने क्रममा अगाडि पनि बढिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी मेरो क्यामेराको अगाडि तपाईँले देखिराख्नु भएको छ एकजना युवा भक्तजन हुनुहुन्छ। उहाँ कहाँबाट आउनुभएको हो, म उहाँको परिचयसहितको केही जानकारी र अन्तर्क्रिया पनि लिन चाहन्छु। स्वागत है आपको मेरे इस वीडियो में। कहाँ से हैं आप?
राजमंद्री से आए, आंध्रा
आंध्रा से आए हैं। आप भी दर्शन के लिए आए हैं और आज इतना टेम्परेचर हाई था फिर भी आए हैं।
दर्शन, राम मंदिर दर्शन। हिंदी पूरा मालूम नहीं।
पूरा मालूम नहीं है। मतलब जो आज का टेम्परेचर देख रहे हैं कि मतलब पूरा हाई है, गर्मी बहुत ज़्यादा है, लेकिन जो यहाँ पे नज़ारा देख रहे हैं भक्तजन सबका, जो यहाँ पे भक्त दर्शन करने के क्रम में जो आना जाना रहा है, लग रहा है कि यहाँ पे गर्मी का कोई मतलब ही नहीं है, सिर्फ एक ही उद्देश्य है कि भगवान का दर्शन करना है। तो बोल दीजिए प्रेम से जय श्री राम।
जय श्री राम।
मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको मूल मन्दिरको दृश्य अवलोकन गराउने क्रममा यसरी अगाडि बढिरहेको छु। तपाईँहरूले देखिराख्नु भएको छ क्रमशः लाइनबद्ध रूपमा म पनि यहाँ भक्तजनहरू जस्तै बिस्तारै बिस्तारै आफ्ना पाइलाहरूलाई बढाई अगाडि बढिरहेको छु र तपाईँहरूलाई मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको दर्शन गराउने प्रतिबद्धतामा अगाडि यसरी बढिरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईँहरू चाहिँ अन्तिमसम्म बनिराख्नुहोला यो भिडियोमा। आदरणीय दर्शकवृन्द, हामी चाहिँ मन्दिरको नजिक नजिकमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिमा यहाँ राम राम लेखिएको मन्दिरको दृश्य। त्यसै गरी अब हामी बिस्तारै बिस्तारै आइपुग्नै लागेका छौँ र पुग्न साथ त्यहाँको मूल मन्दिरको दृश्य तपाईँहरूको माझमा चाहिँ राख्ने कोसिसमा म यसरी अगाडि बढिरहेको छु। दर्शकवृन्द, तपाईँहरूले मेरो क्यामेराको दृश्यको अगाडिमा देख्न सक्नुहुन्छ यहाँको चेक पोइन्ट, अर्थात् सम्भवतः मलाई लागिरहेको छ यहाँ सेक्युरिटी चेक जाँच हुन्छ होला। बिस्तारै अब म पनि सेक्युरिटी चेक जाँचको क्रममा अगाडि बढिरहेको छु। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सेक्युरिटी चेक जाँच गरिँदैछ। अब म पनि सेक्युरिटी चेक जाँचको तर्फ अगाडि बढिरहेको छु। तपाईँहरू मेरो भिडियोमा अन्तिमसम्म बनिराख्नुहोला। यो विश्व प्रसिद्ध अयोध्या भूमिको विभिन्न धार्मिक स्थलको दृश्यहरू तपाईँहरूको माझमा राख्ने कोसिसमा म यसरी अगाडि बढिरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैं आऊँ सर? सर मैं आऊँ? Thank you. दर्शकवृन्द, त्यसै गरी म चाहिँ अब यो सुरक्षा चेक जाँचलाई पार गरेर यसरी चाहिँ भित्र प्रवेश गरिरहेको छु। यहाँ पनि तपाईँहरूले भक्तजनहरूको ठुलै भिडभाड देख्न सक्नुहुन्छ र हामीले अनुमान गर्न सक्छौँ यहाँको प्रभाव, यहाँको शक्ति, यहाँको महिमा विश्वभरि प्रसिद्ध रहेको यो अयोध्या नगरीको मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीको यस नगरीमा यसरी चाहिँ भक्तजनहरूको भिडभाड रहेको छ। अब यहाँ यसरी प्रतिबन्ध सामानहरू तपाईँहरूले यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। प्रतिबन्धित सामान बैग, झोला, जुत्ता, चप्पल, किसी भी प्रकारका प्रसाद, खानेपानीका सामान, हतियार, मोबाइल, ब्लुटुथ एवं अन्य इलेक्ट्रिक सामानहरूलाई चाहिँ प्रतिबन्ध गरिएको छ भने म चाहिँ यहाँ कोसिस गर्नेछु यहाँ सेक्युरिटी चेक जाँचका अफिसरहरूसँग, यहाँका कर्मचारीहरूलाई चाहिँ म रिक्वेस्ट गर्नेछु। अब उहाँहरूले के भन्नुहुन्छ, मलाई अनुमति दिनुहुन्छ भने म चाहिँ तपाईँहरूलाई यहाँको दृश्य देखाउन सफल रहनेछु। यदि अनुमति मैले पाएन भने चाहिँ म असफल रहनेछु। दर्शकवृन्द, अब त्यसै गरी म अगाडि बढिरहेको छु।
में नहीं जाएगा मंदिर पर। आ जाओ, ठीक है महाराज, कोई नहीं लेके जाता प्रभु।
कोही लेके नहीं जा सकता है। दर्शकवृन्द, अब सर हम वो कर रहे हैं, आपको पोजिटिभ आएगा। दर्शकवृन्द, तपाईँहरूलाई मैले बोर्डमा पनि देखाएँ र त्यसै गरी यहाँ अनुमति पाइरहेको छुइनँ मैले। त्यही पनि म अब कोसिस गर्नेछु। म यता
चेहरा ना दिखाइए, बाकी निशाना दिखा दो।
दर्शकवृन्द, त्यसै गरी यहाँ विभिन्न सामानहरू राख्ने तपाईँहरूले चाहिँ स्टोरहरू पनि यसरी देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यहाँको स्टोरहरू पनि यसरी देखाउँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चप्पल, जुत्ता, ब्याग एवं विभिन्न प्रकारका सामानहरू चाहिँ यसरी चाहिँ यो स्टोरमा राखेर मन्दिरभित्र प्रवेश गर्नुपर्ने हुन्छ। र मैले यहाँ उहाँहरूलाई आग्रह गरिरहेको छु, म जाने कि नजाने मोबाइल लिएर, तर मैले अनुमति पाइरहेको छुइनँ। भैया हम नेपाल यहाँबाट चाहिँ मैले अनुमति पाइसकेको छु र उहाँहरूले के भन्नुभयो भन्दाखेरि केही अगाडि तपाईँ जानुभयो भने त्यहाँ डी पोइन्ट पाउनुहुन्छ र डी पोइन्टबाट मलाई अनुमति मिलेपछि मात्र म मोबाइल लिएर भित्र प्रवेश गर्न पाउनेछु, अन्यथा चाहिँ मेरो मोबाइल चाहिँ मैले त्यहीँ राखेर मन्दिरभित्र प्रवेश गर्नुपर्ने हुन्छ। त्यही पनि म तपाईँहरूलाई यो मन्दिरको दृश्य देखाउने कोसिसमा चाहिँ लागि पर्नेछु। अब हेरौँ, अगाडिमा बढिरहेको छु, अब के हुन्छ। म त्यहाँ डी पोइन्टसम्म चाहिँ मोबाइल लिएर जाने अनुमति प्राप्त गरिसके पछाडि नै म यसरी चाहिँ मोबाइल लिएर यहाँका विभिन्न दृश्यहरू तपाईँहरूलाई अवलोकन गराउँदै यसरी अगाडि बढिरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
गरी म मन्दिरतिर प्रवेश गरिरहेको छु र अब डी पोइन्टमा के हुन्छ, त्यहाँ मैले मोबाइल लिएर जान पाउँछु कि पाउँदिनँ, त्यो त अब यतिखेर मैले भन्न सकिनँ। अब डी पोइन्टमा हेरौँ, यदि मैले डी पोइन्टबाट चाहिँ मोबाइल फोन लिएर चाहिँ भित्र जाने अनुमति प्राप्त गरेसँगै मैले तपाईँहरूलाई चाहिँ त्यहाँको मन्दिरको मूल मन्दिरको दृश्य देखाउन सफल रहनेछु। अन्यथा म तपाईँहरूलाई चाहिँ त्यो दृश्य देखाउन असमर्थ रहनेछु भन्ने जानकारी पनि तपाईँहरूलाई मैले गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, अब डी पोइन्ट कति अगाडि रहेको छ, म बिस्तारै बढिरहेको छु। अगाडि डी पोइन्टसम्म म यसरी बढिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब डी पोइन्टबाट मलाई मोबाइल लिएर जाने अनुमति मिल्छ कि मिल्दैन। दर्शकवृन्द, मैले यहाँ पनि पास गरिसकेको छु। यहाँ पनि मलाई मोबाइल लिएर जाने अनुमति उहाँहरूले दिइसक्नु भएको छ। त्यसै गरी अगाडि फेरि त्यहाँ पनि चेक जाँच रहेको छ। अब म कोसिस गर्नेछु त्यहाँबाट पनि पास हुँ, तर हुन सकिनँ भने फेरि पनि भन्छु, म तपाईँहरूको बिचमा चाहिँ मूल मन्दिरको दृश्य देखाउन असमर्थ रहनेछु। यदि मलाई कदापि त्यहाँबाट अनुमति मिल्यो भने म तपाईँहरूलाई चाहिँ मूल मन्दिरको दृश्य देखाउन सफल नै रहनेछु। आदरणीय दर्शकवृन्द, तपाईँहरू चाहिँ अन्तिमसम्म बनिराख्नुहोला मेरो भिडियोमा। म यसरी अगाडि बढिरहेको छु। मैले दुईवटा चेक पोइन्ट त पास गरिसकेँ, त्यहाँ पनि अनुमति थिएन मोबाइल लिएर जाने। यहाँ पनि यसरी चाहिँ झुन्ड्याइएको छ, मैले अनुमति लिनै पर्ने हुन्छ। अब म अनुमति नलिकन चाहिँ भित्र प्रवेश गर्न सक्दिनँ, त्यसकारण चाहिँ अब म अनुमति लिन यसरी चाहिँ अगाडि बढिरहेको छु। अनुमति लिने कोसिस गरिरहेको छु। अब उहाँहरूले अनुमति दिनुहुन्छ कि दिनुहुन्न, मोबाइल फोन अलाउड हुन्छ कि हुँदैन, या म फर्किनु पर्ने हुन्छ। वहाँ पे वो लोग जब्त कर लेंगे।
यहाँ उस उद्देश्य से नहीं है तुम वीडियो बनाओगे जाके, कोई ऑथराइज ही नहीं है सामान। आप जमा कीजिए, दर्शन कराइए, ले जाइए।
कहाँ पे है सर लॉकर?
ये पेड़ दिख रहा है सामने, इसके जस्ट इधर ऐसे जाइए।
जी जी, इधर से जाएं सर, ऐसे वापस सर, जहाँ से आए थे वहीं।
ये लोग निकले हैं देखो, ऐसे जाइए, ऐसे निकल, ऐसे।
जी जी। दर्शकवृन्द, म तपाईँहरूलाई भित्र मन्दिरको दृश्य देखाउन असमर्थ छु। उहाँहरूको भनाइअनुसार यहाँ कसैलाई पनि अनुमति दिएको छैन मोबाइल लिएर जाने। त्यसकारण चाहिँ अब म आफ्नो मोबाइल फोन लिएर चाहिँ लोकर बक्सतर्फ अगाडि बढिरहेको छु। अब मेरो मोबाइल चाहिँ मैले त्यहीँ लोकर बक्समा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मैले तपाईँहरूलाई चाहिँ मूल मन्दिरको दृश्य देखाउन सकिनँ, त्यसको निम्त क्षमा प्रार्थी पनि छु। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दृश्यमा मन्दिरको केही यस प्रकारको दृश्य देख्न सकिन्छ। मर्यादा श्री पुरुषोत्तम रामचन्द्रको